जताकतै मकै घारी छ हैन, हुस्सु हुस्सु लाख सेतै कुहिरो क्या, बादलै बादल। यत्तिकै फाले खाने। च्याउ खोज्न गएको बेला भेटिन्न, अहिले हो यता भित्ता भित्तामा आफ्ना ठिकै छ च्याउहरू। मालको पुरानो घर। So hey guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला हैन। म पनि एकदम सन्चै आरामै छु। टक्क चाहिँ म घँडेली खोला मेला हेरेदेखि चाहिँ घर गएको छैन अहिलेसम्म, आफ्नो मावलो छु। मैले चाहिँ मालदेखि स्टार्ट गर्छु भनेको थिएँ गएको भ्लगमा चाहिँ हैन। सो अहिले चाहिँ यतै मावलै छु, भर्खर सुतेर उठेको हैन। टक्क आजको भ्लग चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला। यो चाहिँ मेरो माल हो है। माथि बोइकलमा छु, अरे बोइकलमा अरे तालमा छु, त्यही भएर पुरा अँधेरो काल छ क्या। सो त्यही हो, सबैजनाले हेर्दै गर्नु होला अन्तिमसम्म आजको भ्लग चाहिँ के कस्तो लाग्छ हैन। सो हेर्दै गरौँ है। र यता चाहिँ बाहिर देख्न सक्नुहुन्छ टक्क। र यो चाहिँ सामाको छोरो, एकचोटि आइ भनिदिनु न, नाम के तेरो?
हाई। विशाल।
बिहान बिहान उठेर भ्लग सुरु गरिएको छ। बिहान आज हिजो साँझ चाहिँ यहीँ आएर सुत्यो आफ्नो माला। अब हल्का खाने खाने खाएर घरतर्फ लाग्नुपर्ने हुन्छ। बहिनी, बहिनी तिम्रो नाम के हो?
हजुर, विद्या घाँटी मगर।
तिम्रो नाम के हो?
निरुता पुइमगर।
खै यो मैले
हँ?
झोल थप्ला पर्ला जस्तो छ क्या तँलाई। सो त्यही हो, अहिले चाहिँ हामीले खाने खाँदैछौँ। माथि चाहिँ क्या खतराको डिजाइन रहेछ यार हैन, काठै काठको। सो गाइस हैन, अहिले चाहिँ मैले खाने खाइसकेको छु, खाने खाएर पनि आइसकेको छु। कस्तो बोल्न पनि हल्का लाज लाज शर्म लाग्यो लाग्यो जस्तो भयो यार, मावलतिर आएको हैन। यो चाहिँ हैन यो नयाँ घर हो, माथि पुरानो घर चाहिँ माथि छ। सो तपाईँहरूलाई म देखाउने छु अब एकछिनपछि। पहिला एकचोटि नयाँ घर सट्ट देखाउँछु तपाईँहरूलाई। यस्तो हो क्या नयाँ घर चाहिँ। कसम कसम। यो चाहिँ मेरो मामाको छोरा है, एकचोटि हाई भनिदिनु पऱ्यो क्या। यताको मान्छे सब लजाउने रहेछन्, आज त म पनि लजा छु एकदम, किनकि अब माला आएर अब यस्तरी भ्लग गर्दै लाज त भइहाल्छ नि यार सबैलाई। जताकतै मकै घारी छ हैन, हुस्सु हुस्सु लाख सेतै कुहिरो क्या, बादलै बादल। सो त्यही हो, अब तपाईँहरूले चाहिँ टक्क माथिको पुरानो घरहरू देखाउने छु। सो हेर्दै गर्नु होला अन्तिमसम्म, अन्तिमसम्म हेर्दै गर्नु होला हैन। माथि पुरानो घर देखाउँछु अब तपाईँहरूले चाहिँ, ट्याक्क पुरानो घरमा भेटौँला है। ट्याक्क तपाईँहरूले चाहिँ मेरो पुरानो माल देखाउन जाँदैछु अहिले चाहिँ हैन। बादलले बादल लागेको छ टक्क हैन। यस्तो भएको छ यहाँ चाहिँ गाइस, यस्तो छ यहीँ। अहिले चाहिँ हैन मामाहरूले चाहिँ नयाँ घर बनाउनु भएको छ। तल हो नयाँ घर चाहिँ, मैले अघि नै देखाएको थिएँ। पुरानो घर चाहिँ यही हो क्या। अहिले चाहिँ यहाँ कोही पनि बस्नुहुन्न। सो त्यही हो, ट्याक्क पुरानो घर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यी पुरानो माल भनौँ न, मालको पुरानो घर कस्तो हो। सो पहिला चाहिँ हामी यहीमा आउँथ्यौँ, यहीँ आउँथ्यौँ। अहिले चाहिँ अब यो घरलाई बसै सरेर अलि मुन्तिर जानुभएको छ क्या हाम्रो मामा माइजूहरू बोईहरू। टक्क अब चाहिँ घर फर्किन्छु म चाहिँ हैन, खाने पनि खाइसकेको छु। सो बाटोमा भेटौँला अब घर जाँदा रे। यो गाइज सिधै बाटोमा भेटौँला, अब चाहिँ म घर फर्किन्छु। र चाहिँ बिहानको यस्तै 9-10 बज्न लागेको छ। अनि बिहानैदेखि चाहिँ स्टार्ट गरेको छ आज भ्लग चाहिँ, हेर्दै गरौँ है अन्तिमसम्म। सो गाइज हैन, अहिले चाहिँ घर फर्किँदैछु। मालाको देउली पनि खाइसक्यो। देउली त के भन्ने, अब सानो सानो बोका चराउनु भएको थियो, त्यही भात र मासु खाएर आइयो। अहिले चाहिँ म घर फर्किँदैछु टक्क हैन। सो जङ्गलको बाटो छ क्या यस्तै। घर फर्किन चाहिँ मलाई खासै टाइम लाग्दैन, सिधै ओह्रालो हो झर्ने चाहिँ। त्यही भएर म चाहिँ लगभग आधा घन्टामा पुगिहाल्छु होला घर चाहिँ। अहिले चाहिँ घर फर्किँदैछु। चारैतिर रुख बिरुवा बाहेक अरू कुनै छैन। हेर्नु त यहाँ च्याउबारी यत्तिकै फाले खाने। च्याउ खोज्न गएको बेला भेटिन्न। अहिले हो यता भित्ता भित्तामा आफ्ना ठिकै छ च्याउहरू। सो मेला पनि हेरियो, रमाइलो गरियो, मालो पनि गइयो, भात र मासु पनि खाइयो होइन। र अहिले चाहिँ घर फर्किँदैछु होइन। सो मेलामा चाहिँ होइन, घँडेली खोलामा चाहिँ अब टक्क क्या माथि चाहिँ बाटो खनेको रहेछन्, तलपट्टि अब देउली खन्ने गर्ने क्या। जस्तो यो बाटो भयो, यहाँ तलपट्टि चाहिँ देउली गर्ने, यो चाहिँ बाटो भयो। यहाँबाट चाहिँ अब ढुङ्गाहरू पल्टिने रहेछ क्या आफ्नो ठिकै। यस्तै दुई तिनवटा ढुङ्गा पल्टेर अब मान्छे अब दुईजना मान्छेले बेहोस पार्यो नि यार। त्यही भएर भिडियो नि अब त्यस्तामा गराउन पाएन। त्यही भएर यता वाल्लोपट्टिबाट मात्रै गराएको थिएँ मैले चाहिँ भिडियो, उता पाल्लोपट्टि चाहिँ गएर बनाइनँ। थानको छेउमा चाहिँ देउली गर्ने थान हुन्छ नि, त्यसको नजिक गएर चाहिँ मैले भिडियो गराउन पाएन। मेरै छेउतिर यार दुईजनाले ढालिदियो क्या पुरा ढुङ्गा पल्टेर, माथि आएर ढुङ्गा पल्टेर मान्छेलाई पल्टायो कि त्यत्तिकै पल्ट्यो कि। हुन त त्यो ठाउँमा पहिरो आइरहन्छ भन्छन्, पहिला नि अब एकजना मान्छेको मृत्यु भयो अरे त्यही ढुङ्गा पहिरो आएर। त्यो चाहिँ अलि खतरनाकै छ क्या त्यो ठाउँ चाहिँ, यो घँडेली खोला चाहिँ। र मेला सेला हेरेर अहिले चाहिँ घर फर्किँदैछु टक्कै। धन्न मलाई चाहिँ केही भएन। दुईजना मान्छे अब घाइते भयो, कस्तो भयो त अहिले हस्पिटल लग्यो, अब कहाँ कहाँ पुगेछन्। त्यही भएर सबैजनाले सचेत हुनु होला यस्ता मेला मौसममा, बर्खा मासको मेला मौसममा जाँदाखेरि चाहिँ कुनै ठाउँमा फेरि अब कुटपिट नि हुन्छ। सो सबैजनाले आफ्नो शरीरको ख्याल गर्नु होला, त्यही भन्न चाहन्छु होइन। यस्ता ठाउँमा चाहिँ पब्लिकमा चाहिँ होइन जे पनि हुनसक्छ क्या, त्यही भएर ख्याल गर्नु होला आफ्नो शरीरको। र अहिले चाहिँ घर फर्किँदैछु होइन। कुनै कुनै ठाउँमा चाहिँ अब फाइट नि पर्न सक्छ नि, अब त्यस्ता भिडभाडमा त अब नाच्दा गाउँदा नि फाइट पर्न सक्छ। अब यस्तै माथि आएर अब ढुङ्गा मुढा पनि आउन सक्छ। त्यही हो, धेरै मान्छे भएको ठाउँ चाहिँ अलि खतरै हुन्छ क्या। भिडियो गराउन नि अलि त्यस्तो मन लाएर, मन त के भन्ने अब त्यस्तो खुलेर भिडियो गराउन पाएन। अब ढुङ्गा पल्टेर अब मान्छे दुईजना घाइते भएपछि मेरो मन नि डरायो क्या त्यहाँ जान, थानको छेउतिर जान। माथि आएर गद्राम गुद्रुम आइहाल्छ ढुङ्गा यार, त्यही भएर त्यसरी भिडियो गर्नु पाएन। सो त्यही हो, यस्तो बाटो जाँदैछु म चाहिँ घर। म चाहिँ यता पाती फाल्ने धारा भन्छन् क्या यो सालको बुट्टाले चाहिँ पाती पनि फालिदिउँ न यार। पाती त के फाल्ने, यो फाल्ने ल राम्रोसँग यात्रा होस् हाम्रो चाहिँ। अहिले चाहिँ होइन बाटो खनेर अलि राम्रै गरेर आइन्छन् क्या बाटो चाहिँ टक्क। हाम्रो मालको मुन्तेरसम्म खनेको छ यो बाटो चाहिँ। पहिला चाहिँ होइन यस्तो न यस्तो काँडा घारी थियो कि के भन्ने, बाटो बनेको रहेछ क्या यता चाहिँ। ल ल त नि पहिला यस्तै काँडा घारी थियो क्या, यस्तै काँडा घारीबाट हिँड्न पर्थ्यो। पुरानो बाटो चाहिँ यस्तै जान्थ्यौँ हामी यहाँबाट। यहाँ चाहिँ एउटा पिपलको बुट्टा छ, यो सानैदेखि यस्तैका यस्तै छ यार यो बुट्टा। सानो म यही बाटो मालो जान्थेँ, यही बाटो हुँदै। अहिले चाहिँ अब यता नयाँ बाटो गराएको रहेछन्। त्यो चाहिँ बरको बुट्टा छ टक्क, यस्ताको यस्तै छ यो बर बुट्टा, बर र पिपल सानैदेखि सानो गइन्थ्यो खुब माला। अहिले त अब माला नि त्यस्तो चासै लाग्दैन, सानो मात्रै हुन्छ क्या माला जाने घुमफिर गर्ने। अहिले त ठुलो भएपछि अब मनै नलाग्ने, 10-15 मिनट जति लाग्छ होला मेरो घर गइपुग्नलाई चाहिँ यहाँबाट। सो घरमै गएर भेटौँला बाँकी भिडियो चाहिँ। बाख्राले एउटा घाँसको मुठा काटिदिएन भने अब यस्तै भइरह यार, काट्ने कि के गर्ने। एउटा मुठा घाँस काटेपछि खाइरहन्थ्यो कि दिनभरि, टक्क काटिदिनु पर्छ क्या एउटा मुठा, यति काट्नु पऱ्यो। ल त्यही हो, बाख्राले एउटा मुठा घाँस काटिदिन्छु र घर जान्छु म चाहिँ। बाँकी भिडियो चाहिँ अब उतै घरमै गएर बनाउँछु है। सो गाइज होइन, आधा घन्टाको यात्रापछि चाहिँ फाइनली घर आइसकेको छु म चाहिँ होइन।
सो आजको भ्लगलाई चाहिँ यतै इन्ड गर्नु पर्यो। च्यानलमा को को नयाँ हुनुहुन्छ सबैजनाले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा फेरि छिटो लिएर आइहाल्छु होइन। कस्तो गर्मी भयो त यार, थत् पङ्खा लाएर बसौँ न। सो कोहीजना नयाँ हुनुहुन्छ युट्युब च्यानलमा सबैजनाले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। सो नेक्स्ट भिडियो चाहिँ मैले धान झाँटेको भ्लग लिएर आउनेछु नेक्स्ट भिडियो चाहिँ, अहिले भनिदिएँ होइन। सो के कस्तो लाग्यो घँडेली खोला मेला र फाइनली दुई तिन दिन त के भने हिजो अस्तिपछि बल्ल आएको छु घर चाहिँ म। फाइनली 2 दिनको आएँ म चाहिँ घर होइन। सो सबैजना लाइक एन्ड सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। पुरानाले त अब लाइक कमेन्ट गरिराख्नुहुनेछ होइन, र यो भिडियोमा नि गर्नु होला भन्ने भन्न चाहन्छु। सो आजको भ्लग चाहिँ यतै इन्ड गर्नु पऱ्यो। फाइनली आफ्नो घर आइसकेको छु म चाहिँ। सो सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। Bye bye. Next video चाहिँ धान झाँटेको ल्याउँछु, अहिले भनिसकेको छु। नेक्स्ट भिडियो चाहिँ धान झाँटेको आउँछु। बाई।